नमस्कार,
योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहमन्त्रीमाथि छानबिन समितिको मागमा कांग्रेसको अडान यथावत। शीर्ष नेतृत्वसँग सभामुखको छलफलबाट पनि निस्किएन निकास। भोलिको संसद बैठक पनि अनिश्चित।
सत्ता गठबन्धनले धमाधम फेर्दै प्रदेश सरकार। कोशीमा एमालेका हिक्मत कार्कीको मुख्यमन्त्रीमा दावी। आफैले बनाएको मुख्यमन्त्री विरुद्ध 4 आरोपसहित समर्थन फिर्ता।
काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बलको स्टोरमा आगलागी। डोल्पामा डढेलो निभाउने क्रममा 3 सैनिक सिकिस्त घाइते। सर्लाहीमा 6 घर जलेर नष्ट।
सुनको मूल्यमा हरेक दिन नयाँ कीर्तिमान। 26 दिनमै बढ्यो 10,400 रुपियाँ। किन्ने भन्दा बेच्ने बढे, अझै मूल्य बढ्ने व्यवसायीको प्रक्षेपण।
र टी20 विश्वकप 2024मा नेपाली क्रिकेट टिमले लगाउने जर्सी सार्वजनिक। निलो र रातो रङ मिश्रित जर्सीको दुवै काँधमा नेपालको झण्डा। आइपिएलमा आज चेन्नई र कोलकाता भिड्ने। अब समाचार विस्तारमा। संसदीय अभ्यासमा खरो प्रतिपक्षी बन्न नसकेको इतिहास बोकेको नेपाली कांग्रेस अहिले पनि व्यक्ति विरुद्धको एजेन्डामै रुमल्लिएको छ। तर त्यही मुद्दा पनि प्रमुख दलले नै व्यवस्था गर्ने तथा पेलेरै जान सक्ने उपप्रधान तथा गृहमन्त्रीको रणनीतिले फिक्का बन्दै गएको छ, जसलाई अल्टिमेटम नै दिएर अघि बढाएको कांग्रेस कहिलेसम्म यसमा कायम रहन्छ भन्ने अर्को प्रश्न बन्दा रवि भर्सेस कांग्रेसको अवस्थाको निकास के त? एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध घेराबन्दी बढाउँदै लगेको नेपाली कांग्रेस यही मुद्दामा एकीकृत हुन थालेको छ। विगतमा केही नरम देखिएको उसले यसलाई फेरि तताउन थालेको हो। अहिले कि संसदीय छानबिन समिति कि राजीनामा भन्दा विकल्प नभएको बताएका कांग्रेस नेताहरूले प्रतिपक्षीको शान्त स्वरूपलाई कमजोरी नठान्न आग्रह नै गरिसकेका छन्। अल्टिमेटम सकिएपछि सत्तापक्षले खोजे जसरी नै प्रस्तुत हुनुपर्ने अवस्था आउने चेतावनी दिएका उनीहरूले सिङ्गो पार्टी पङ्क्तिलाई यो मुद्दामा उभ्याएका छन्। यसैका लागि सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले पनि यो अडानमा रहने निष्कर्ष निकालेको हो। यता चार दल सहितलाई भेला पारेर निकास निकाल्ने सभामुख देवराज घिमिरेको प्रयास पनि विफल भएको छ। उनीहरूका आफ्नै अडानका कारण बैठक निष्कर्षविहीन भन्दा अबको संसदमा अवरोध भए त्यसको जिम्मा सत्तापक्षले लिनुपर्ने कांग्रेस नेताहरूले चेतावनी दिएका छन्। यता यो पूर्वग्राही विषय भएको भन्दै नेकपा एमाले नेताहरू कुनै हालतमा संसदीय छानबिन समिति बन्न नदिने अडानमा छन्। फलत यो सँगै मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा मुठभेडको अवस्था आउने देखिएको छ, जहाँ कांग्रेस भने यसलाई रविकै हितका लागि भएको भने जसरी पनि प्रस्तुत गरिरहेको छ। यो उनीमाथि उठेको प्रश्नबारे प्रश्न पार्ने अवसर समेत भएको बताउने उनीहरू गल्ती नभए किन डराउने भन्ने भाष्यलाई नै अघि बढाइरहेका छन्। जुन विगतमा सुनकाण्डको छानबिन समिति बनाउन एमाले प्रयोग गरेको रणनीतिकै सिउकोका रूपमा हेर्न सकिँदा यो नौलो विषय नै नभएको, बरु सरकारले नै लम्बेतान पारेको कांग्रेस नेताहरूको आरोप छ।
सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु। मैले भनिहालेँ, सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ।
मुख्य कुरा त यसलाई सत्तापक्षका दलहरूले खासै महत्त्वका साथ हेरेका छैनन्। सभामुखले संसद अवरोध केन्द्रित भएर केही प्रयास गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली मौनकै अवस्थामा छन्। उनीहरू यसलाई रवि तह लाग्दै गएको रूपमा त हेरिरहेका छैनन् भन्ने प्रश्न उठ्दा कांग्रेसले नै पनि बल्ल पार्टीमा एकमत बनाएको हो। यसअघि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा रवि विरुद्ध खरो उत्रिएको अवस्थामा अब भने सभापति शेरबहादुर देउवा नै यसलाई मुख्य मुद्दा बनाएर अघि बढेका छन्। सत्ता पक्षसँगको छलफलमा सभापति देउवाले नै रविमाथि छानबिन समिति गठन गरिनुपर्ने पार्टीको स्पष्ट बटम लाइन प्रस्तुत गरिसकेका छन्। यता रविले त यो मुद्दालाई कांग्रेसले कहिलेसम्म बोक्छ हेर्ने भनेर चेतावनी नै दिइसकेका छन्। यसलाई आफूलाई फसाउने नियतवशको एजेन्डाका रूपमा उनले व्याख्या गर्दा संसद प्रतिपक्षीको हुने बहाना भने कांग्रेससँग छ। त्यस्तै विगतमा यस्तै मुद्दामा चर्को सुनिने गरेको एमालेलाई नैतिक सङ्कट रहँदा अङ्कगणित पुर्याउनकै लागि रास्वपा बोक्नु परेको बहानामा प्रचण्डले पनि छुट पाउने अवस्था छैन। तर उनीहरू यो आफ्नो नभई रास्वपाको विषय भएको भन्दै रविको पक्षमा देखिँदा पहिलो पार्टीले चौथो पार्टीलाई केही गर्न नसके प्रतिष्ठामै आँच आउने दबावमा कांग्रेस देखिन्छ, जसले यो रस्साकसी कम्तीमा बजेट अघिसम्म चल्ने पक्का हुँदा निकास खोज्न दुवै पक्षका लागि सकस बनिरहेको छ।
उसलाई छरपट्टि लागेको हो, उसलाई अस्ति भर्खर सरकार गिरेको एउटा रिस त्यहाँ पोख्नु छ। त्यो पोख्ने उसले सही र एकदम कमजोर परिस्थिति खोजेको छ। संक्षिप्तमा भन्दा त यति मात्रै हो।
कांग्रेसको बल भनेको यो मुद्दा बेइमान पार्टीले उठाए पनि सही मुद्दा हो, जसमा रविलाई नै अचेट्ने काम व्यक्तिमाथिको घेराबन्दी जस्तो देखिए पनि जीवी राईका कारण बिचल्ली हजारौंको उत्तर दिनुपर्ने बाध्यतामा उनी पनि छन्, जहाँ जीवीलाई केही गर्न नसक्ने प्रहरीको निरीहता र आकाश पाताल जहाँबाट पनि ल्याउँछु भन्ने उनको चर्को स्वरमा देखिएको फरकले पनि रवि दलदलमा फस्दै गएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएका एमालेका सांसदहरूले समर्थन फिर्ता लिएका छन्। आज एमालेका 39 सांसदले समर्थन फिर्ता लिएर हिक्मत कार्कीलाई मुख्यमन्त्रीको वैकल्पिक दावी पेश गरेका हुन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिमको प्रदेशसभा सदस्यको हैसियतमा प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्त कार्कीलाई संसदका रूपमा समर्थन गरेका एमालेका सांसदहरूले समर्थन फिर्ता लिएका हुन्। सत्ता घटक दल माओवादी केन्द्रसँग पटक पटकको छलफलपछि एमाले सांसदहरूले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष समर्थन फिर्ता लिएको लिखित जानकारी गराएका हुन्। अर्को सत्तारूढ घटक एकीकृत समाजवादीले भने सरकारबाट समर्थन फिर्ता नगर्ने जनाएको छ। यसबाट कमल प्रसाद जुबेगु भौतिक मन्त्री रहेका छन्। कोशी प्रदेश सरकारमा यसका 4 सांसद रहेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाकी सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरी पदमुक्त हुनुभएको छ। सरकारलाई लिएर आन्तरिक विवादमा फँसेको नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले गिरीलाई फिर्ता बोलाएको पत्र सभामुख भीमबहादुर भण्डारीलाई पठाउनु भएको थियो। सभामुख भण्डारीको निर्देशनमा प्रदेशसभा सचिवालयले आज गिरी पदमुक्त गर्ने सूचना निकालेको हो। समानुपातिक सांसद गिरी कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नेतृत्वको सरकारमा कृषि राज्यमन्त्री हुनुभएको थियो। आफ्नो निर्देशन पालना नगरेको भन्दै श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाउने पत्र पठाउनु भएको थियो। पूर्व मन्त्री राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले कम्युनिस्टहरूले नेपालको सभ्यता, संस्कृति, पहिचान र अस्तित्व मेट्ने काम गरेको बताउनुभयो। उहाँले नेपालीहरूको सभ्यता, संस्कृति, धर्ममाथि बारम्बार प्रहार भइरहेको समेत उल्लेख गर्नुभयो।
जगमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। नेपालको जगलाई नै हल्लाउने काम यहाँका शासक सम्राटहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो।
नेता महतोले अब नेपालमा आयातित विदेशी विचारबाट शासन नचल्ने बताउनुभयो।
अब बाँकी समाचार। सशस्त्र प्रहरी बलको सतुङ्गल स्थित स्टोरमा आगलागी भएको छ। सामानहरू राखिएको स्टोरमा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। उक्त स्टोरमा लत्ता कपडाका सामानहरू राखिएको बताइएको छ। आगलागीको कारणबारे केही खुलेको छैन। अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी सहितको टोलीले आगो नियन्त्रणका लागि प्रयास गरिरहेका छन्। यसअघि सशस्त्र प्रहरी बलको मुख्यालयमा रहेको महत्त्वपूर्ण कागजात राखिएको स्टोरमा समेत आगलागी भएको थियो। सशस्त्र प्रहरीको यो केन्द्रीय स्टोर हो। उक्त स्टोरमा जुत्ता, मन्डी, म्याट्रेस, चुस्ता लगायतका सामानहरू राखिएको सशस्त्रका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। विद्युत सर्ट भएर आगलागी भएको सशस्त्र प्रहरीको दावी छ। अहिले चारवटा दमकलको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। यता डोल्पामा डढेलो निभाउने क्रममा चारजना नेपाली सेना घाइते भएका छन्। ठुली भेरी नगरपालिका 3 मा रहेको मष्ठा भवानी सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा लिने क्रममा चारजना घाइते भएका डोल्पा प्रहरीले जनाएको छ। हिजो दिउँसोदेखि वनमा लागेको आगो अत्याधिक हावाहुरीका कारण नियन्त्रणभन्दा बाहिर गएको थियो। हावाहुरीका कारण आज दिउँसो फेरि सुरु भएको आगलागी नियन्त्रण गर्न गएका देवीदत्त गुल्मका 4 जना सेना आगो निभाउने क्रममा घाइते भएका हुन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते भएकाहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। सर्लाहीको बसबरिया स्थित एक दलित बस्तीमा आगलागी हुँदा 6 घर जलेका छन्। अन्य 5 घरमा आगलागीले आंशिक क्षति पुगेको छ। बसबरिया गाउँपालिका 3 बङ्गलवामा आज अपराह्न आगलागी भएको थियो। स्थानीय रामविश्वास माझीको घरबाट सल्केको आगोले अन्य फुसको घर पूर्ण रूपमा जलेर खरानी भएको प्रहरीले जनाएको छ। अन्य 5 जनाको घरमा आगलागीले आंशिक क्षति पुर्याएको प्रहरीले जनाएको छ। रामविश्वासको घरमा रहेको ग्यास सिलिन्डर पड्किएर आगोलागी भएको स्थानीयले जनाएका छन्। क्षतिको यकिन विवरण भने आइसकेको छैन। आगलागीमा घर जलेर नष्ट भएपछि दलित तथा विपन्न परिवारको बिचल्ली भएको छ। विधेयक अधिवेशनका रूपमा रहेको हिउँदे अधिवेशन सुरु भएको 2 महिना बितिसकेको छ। धमाधम विधेयक अघि बढाउँदै कानुन निर्माणमा केन्द्रित हुनुपर्ने सदन सत्ता समीकरण फेरबदलपछि बन्दको अवस्थामा छ। संसद कहिलेसम्म राजनीतिक कोपभाजनको शिकार बन्ने हो, अझै टुङ्गो छैन। एक रिपोर्ट।
विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन सुरु भएको 2 महिना बित्दा समेत नीति निर्माण गर्ने थलो सदनले आफ्नो गति लिन सकेको छैन। विधेयक अघि बढाउने तथा कानून निर्माणका सवालमा संसदले अहिले सोच्नै भ्याएको छैन। नयाँ सत्ता समीकरण निर्माणपछि सदन थप संकटग्रस्त बनेको छ। राजनैतिक कोपाभाजनले सदन रमिते बनेको छ। राजनैतिक दलका शीर्ष नेतृत्व भने सदनको रमितामा रमाइरहेका छन्। सत्ता समीकरण परिवर्तनसँगै सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा कमब्याक भएपछि उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको अडान कस्दै कांग्रेसले सदन चल्न दिएको छैन। सदनको अवरोध खुलाउन सभामुख देवराज घिमिरे पहल कदमी लिने प्रयास गरे पनि सफलता हात पार्न सकेका छैनन्। पटक पटक अनेक जुक्ति लगाएर सदनको खड्को टार्दै आएका सभामुख घिमिरेले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका साथै सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासपाका सभापति रवि लामिछाने तथा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग छलफल गरे। यस्तै सबै राजनीतिक दलका प्रमुख सचेतकहरूसँग पनि छलफल गरेका छन्। झण्डै महिना दिनदेखि अवरुद्ध सदन खुलाउन सरकार नतात्नु र प्रमुख प्रतिपक्षी झन्झन गैर जिम्मेवार ढंगले प्रस्तुत हुन थालेपछि सभामुखले सदन खुलाउन पहल लिएका हुन्। सभामुखको पहलमा बसेको प्रमुख चार राजनीतिक दलको बैठकमा कुनै सहमति हुन सकेन। सत्तापक्ष र प्रतिपक्ष आआफ्नै अडानमा कायम रहँदा बैठक बिना निष्कर्ष टुङ्गिएको हो। सत्तारूढ चार दल प्रमुख प्रतिपक्षीको विरोधलाई बेवास्ता गर्दै कांग्रेसलाई घुँडा टेकाउने रणनीतिमा देखिन्छ। संसदीय छानबिन समिति गठन नगरी गृहमन्त्रीको जवाफमै कांग्रेसको चित्त बुझाउने दाउमा सत्तारूढ दलहरू लागेका छन्। सत्तापक्षका नेताहरूले कांग्रेसको मागलाई राजनीतिक पूर्वाग्रहको संज्ञा दिएका छन्। मंगलबार बोलाइएको प्रतिनिधि सभा बैठकमा पेलेरै अघि बढ्ने पक्षमा सत्तारूढ दलहरू देखिन्छन्।
भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ। भोलि
भनेको मुठभेडतिर गयो होइन अब संसद?
होइन, मुठभेड प्रमुख प्रतिपक्षले उठाएका विषयहरू त्यो न्यायोचित छैनन् र हाउसमा यस्ता चाहिँ तथ्य र प्रमाणले काहीँ कतै सहयोग नगर्ने विषयमा संसदीय छानबिन समिति बनाउन सकिँदैन।
सदन खुलाउन सभामुखको सक्रियताले कांग्रेस थप सशक्त भएको सन्देश दिइरहेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठक पूर्व कांग्रेसले सोमबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बोलाउँदै आफ्नो मुद्दामा थप एक ढिक्का भएको सन्देश दिएको छ। यस विषयमा मंगलबार बिहान थप छलफल गर्ने कांग्रेसको तयारी छ। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने एक सूत्रीय अडान कायमै रहने कांग्रेसले जनाएको छ।
हामीले हाम्रो कुरा स्पष्ट राखेका छौँ। अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनु।
शीर्ष राजनीतिक दल र नेताहरू आफ्नो दाउ र अडानमा अडेग हुँदा तत्काल प्रतिनिधि सभाको गतिरोध हट्ने देखिँदैन।
जसले गर्दा संसदको गरिमामाथि नै प्रश्न उठिरहेको छ। साथै राजनीतिक दल र सांसदको भूमिका समेत आलोचित बनिरहेको छ। सदनमा देखिएको गतिरोधलाई अन्त्य गर्दै गतिशील बनाउनु अहिलेको आवश्यकता हो। त्यसका लागि सत्तापक्ष र प्रतिपक्ष आफ्नो अडानमा कायमै रहने भन्दा आपसी संवाद र लचकताका साथ अगाडि बढ्नु नै अहिलेको निकास रहेको विश्लेषकहरूको भनाइ छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको वायु प्रदूषण खराब स्थितिमा पुगेको छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू इयरका अनुसार काठमाडौँको वायु प्रदूषण विश्वकै अस्वस्थकरको सूचीमा तेस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा भारतको नयाँ दिल्ली र दोस्रो स्थानमा थाइल्यान्डको चिङमाई रहेका छन्। आज बिहान काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 173 रहेको थियो भने यो जनस्वास्थ्यको हिसाबले अस्वस्थकर मानिन्छ। AQIले हावामा हुने PM 2.5 र PM 10 भनिने सूक्ष्म कणलाई हेरेर प्रदूषणको तह निर्धारण गर्दछ। वायुको अवस्था जनाउने सूचक 100 भन्दा माथि पुगेमा स्वास्थ्य कमजोर भएकाहरूका लागि अस्वस्थकर मानिन्छ। अस्वस्थकर वायु हुँदा घरभित्रै बस्न र बाहिर निस्कनै परे मास्क, चस्मा र पुरै शरीर ढाकिने गरी कपडा लगाउनु पर्ने जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर घोडे जात्रा पर्व मनाएको छ। अघिल्ला वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टुँडिखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो। समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला कौशलहरू प्रस्तुत गरेका थिए। साथै समारोहमा नृत्य समेत प्रस्तुत गरिएको थियो। घोडेजात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो।
अब बाँकी समाचार। नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत्र 28, 29 र 30 गते शिखर सम्मेलन गर्न लागेको जानकारी गराएको हो। दिगो विकास लक्ष्य हासिल हुने गरी स्वास्थ्य क्षेत्रको रणनीतिक योजनालाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक धारणा तय गर्न सो शिखर सम्मेलन आयोजना गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीले जानकारी दिनुभयो। सम्मेलनले स्वास्थ्य क्षेत्र रणनीतिक योजनामा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्नको लागि थिम र सब थिमहरूलाई हामीले बनाएर र त्यही अनुसारले किनोट स्पिकरहरूले पनि त्यही अनुपातमा बोल्छन्, विदेशीहरूले पनि त्यही अनुसारले त्यही लाइनमा बोल्नुहुन्छ र हाम्रा नेपालका रिसर्चरहरू, नेपालका वैज्ञानिकहरूले पनि त्यही उसमा बोलेर हामीले चाहिँ एउटा पोलिसी त्यहाँबाट एउटा केही कन्क्लुजन निकालेर त्यो कन्क्लुजनलाई चाहिँ भोलिको दिनमा स्वास्थ्य मन्त्रालयमा हामीले पेस गरेर अनि त्यसलाई एउटा जसरी अस्तिको पालि हामीले चाहिँ अहिलेसम्म गरिरहेको यो स्वास्थ्य क्षेत्र रणनीतिमा जसरी हामी गयौँ त्यसरी नै त्यसमा चाहिँ अझै टेवा पुगोस् भन्ने हिसाबले हामीले यसलाई अगाडि बढाएका छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने सो शिखर सम्मेलनमा देश तथा विदेशबाट गरी करिब 1000 भन्दा बढी स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रका अनुसन्धानकर्ता तथा अध्येता सहभागी रहने पनि सो परिषदले जनाएको छ। शनिबार काठमाडौँको भद्रकालीमा भिक्षुमाथि भएको लाठी प्रहारको आलोचना भइरहेको छ। एकातिर भिक्षु कुटिएको र अर्कोतिर प्रहरीमाथि ढुङ्गामुढा भइरहेका दुई दृश्यले यस घटनामा थप चासो बढाएको छ। आखिर त्यहाँ भएको के थियो? एक रिपोर्ट।
यो दृश्यमा एकजना बौद्ध भिक्षुमाथि प्रहरीले अमर्यादित रूपमा लात्ती प्रहार गरेको देखिन्छ।
जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भने भिक्षुमाथि भएको दुर्व्यवहारको चर्को आलोचना समेत भइरहेको छ। अब यो अर्को दृश्य हेर्नुहोस्। यदि नागरिक स्वस्फूर्त रूपमा विरोधमा आएका हुन्थे भने यसरी एकै थरीका वस्त्र लगाएका हुँदैन थिए। यहाँ रातो पहेँलो वस्त्र धारण गरेका केही अराजक जत्थाले प्रहरीमाथि ढुङ्गा वर्षाइरहेको छ, सुरक्षा घेरा तोडिरहेको छ। त्यही कारण प्रहरी लाठीचार्जको अवस्थामा पुगेको बुझ्न समस्या छैन। त्यो जत्था धार्मिक पहिरनको फाइदा उठाउँदै देश टुक्र्याउन पाउनुपर्छ भन्दै अभियान चलाउने राजेन्द्र महतोलाई साथ दिँदै प्रहरीमाथि ढुङ्गामुढा गरिरहेको हो। कुटाई खाने भिक्षु फुर्बा तामाङ हुन्। उनी पनि महतोको आन्दोलनमै सहभागी हुन शङ्करापुरबाट भ्रिकुटी मण्डप पुगेका थिए। राष्ट्रिय मुक्ति क्रान्तिको विज्ञप्तिले समेत यसलाई पुष्टि गरेको छ। यो दृश्य हेर्दा भिक्षुले नभई एक आन्दोलनकारीले कुटाई खाएको भन्ने जमात पनि छ। यहाँ प्रहरी देख्दा आन्दोलनकारीले झम्टिहाल्ने र आन्दोलनकारी देख्दा प्रहरीले पनि ताकी ताकी मुक्का र लात्ती वर्षाउने गरेको देखिन्छ। भिक्षु आन्दोलनमा आएकै पुष्टि हुँदा उनलाई प्रहरीले लाठी चार्जसम्म गर्नु स्वाभाविक मान्न सकिन्थ्यो, तर शान्तिका दूत गौतम बुद्धका अनुयायीमाथि यसरी लात्ती प्रहार गर्नु स्वाभाविक भने हुँदै होइन।
एक्कासी कहाँ कहाँबाट भागेर आएर भक् छोराहरू तिमीहरू किन बसेको यहाँ, तुरन्त भागिहाल भनेर चाहिँ उनीहरूले पहिला लट्ठी हान्यो। लट्ठी यहाँ मेरो यहीँ हानेको छ, यहाँ दुखिरहेको छ। हिँड्दै पनि अनि पछाडि लखड्दै आएको थियो। लखड्दै आउँदाखेरि हामी भाग्यो भने झन् उनले पिट्छ, हामी त बिस्तारै आएको, त्योभन्दा चाहिँ अरू मलाई पिट्न सकेन, उनीहरूले पिट्न पाएन।
यो कार्यलाई प्रहरीले समेत गलत भएको स्वीकार गर्दा संलग्न प्रहरीमाथि कारवाही प्रक्रिया अघि बढाएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा राजेन्द्र महतो र सुमन सायमी लगायतको समूहले आन्दोलनको आह्वान गरेको थियो। उनीहरूको एउटै एजेन्डा थियो, बहुल राष्ट्रिय राज्य स्थापना। यसको सरासर अर्थ नै नेपाललाई धेरै राज्यमा टुक्र्याउनु हो। यसलाई महतोले मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई समान अधिकार हुनुपर्छ भन्ने रूपमा अर्थ्याए पनि नेपालको संविधानले नेपाललाई विविधता सहितको एकल राष्ट्रका रूपमा, एकल राज्यका रूपमा परिभाषित गरेको छ। विगतमा तत्कालीन सद्भावना पार्टीमा रहँदा तराई मधेसमा दुई स्वायत्त प्रदेशको मुद्दा उठाएकाले उनीमाथि राज्य विप्लवको आरोप लाग्ने गरेको थियो। तर अहिले यिनै महतोले मधेसी जनता, मधेसवादी दल र भारतले समेत पत्याउन छाडेपछि भिक्षुको समेत प्रयोग गर्दै राजनीतिमा आफ्नो पहिचान खोजिरहेका छन्। शनिबारको आन्दोलनका बेला गाडीमा बसेर टाप ठोकेका महतोले भोलिपल्ट पत्रकार सम्मेलन गर्दै नेपालमा अब आयातित विदेशी विचारबाट शासन नचल्ने चेतावनी दिएका छन्।
बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत जुन जुन कार्यक्रम राखिएको थियो, त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक, शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे अनि हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने।
हुन त शनिबार भिक्षुले कुटाई खाएको घटनामा राज्य पनि जिम्मेवार छ, किनभने आन्दोलन मार्फत आफ्ना आवाज मुखरित पार्ने माइतीघर लगायत काठमाडौँका विभिन्न क्षेत्रमा महिनौदेखि निषेधित क्षेत्र घोषणा गरिएको छ। यसले भिक्षु कुटिएको घटनामा प्रहरीदेखि गृह प्रशासनसम्म प्रश्न उठेको छ। सर्वसाधारणका लागि सिंहदरबार खुला राख्ने एजेन्डा बोकेका गृहमन्त्री रवि लामिछानेले माइतीघर समेत खुला गर्न नसक्नुले प्रश्न जन्माएको छ। यस्तै राजा फर्काउने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी समेत आन्दोलित बनिरहेको छ। राप्रपाले समेत निषेधित क्षेत्र नमान्ने र हस्तक्षेप नगर्न चेतावनी दिइरहेका बेला राज्यको अकर्मण्यताले अर्को घटना हुने जोखिम समेत बढेको छ।
हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछ।
महतो नेतृत्वको आन्दोलनमा भिक्षुहरू पनि सहभागी भएको तथ्यका बीच कुटाई खाने भिक्षु आन्दोलनमा थिए कि थिएनन् भन्ने अवश्य पनि छानबिनको पाटो रहला। तर भिड नियन्त्रण गर्न प्रयोग गर्नुपर्ने सामान्य विधि समेत प्रयोग नगरी व्यावसायिकतामाथि नै प्रश्न उठ्ने गरी प्रहरी आक्रमणमा उत्रिनु भने गम्भीर विषय हो। यस्ता आन्दोलन दबाउन यसअघि पनि प्रहरीले संयमता गुमाउँदै प्रदर्शनकारीमाथि गोली समेत प्रहार गर्दा थुप्रैले ज्यान गुमाएका घटना पनि छन्।
अब पालो आर्थिक समाचारको।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदको हिउँदे अधिवेशनभित्रै 10वटा ऐन संशोधन गरी उद्योग लगानी मैत्री वातावरण सिर्जना गरिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उद्योग मन्त्री भण्डारीले सरकारले उद्योग मैत्री कानून बनाएर अन्तिम चरणमा पुर्याएको दावी गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई बलियो बनाउँदै उद्योग क्षेत्रमा देखिएका सम्भावनालाई पूरा गर्ने गरी काम भइरहेको समेत बताउनुभयो। उद्योग मन्त्री भण्डारीले समयानुकूल उद्योग नीति, वाणिज्य नीतिलाई संशोधन गरी ट्रेडका विषयलाई समयानुकूल अगाडि बढाउने बताउनुभयो।
अब कानुन निर्माणका अन्तिम चरणमा पुगेका छौँ, त्यसका प्रोसेसहरू हामी पुरा गर्दैछौँ। यही संसदको अधिवेशनमा उद्योग मन्त्रालयको तर्फबाट झन्डै 10वटा कानुनहरू हामी संशोधनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसमा पनि सरकारको छुट्टै छैन। जब निजी क्षेत्र बलियो हुँदैन, तपाईँहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्रलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ।
मन्त्री भण्डारीले बजारलाई प्रोत्साहन हुने गरी सरकारले केही नयाँ कार्यक्रमहरू ल्याउन लागेको पनि उल्लेख गर्नुभयो। अहिले एक तोला सुन किन्न जाँदा खल्तीमा अट्ने पैसाले नभ्याउने अवस्था आइपुगेको छ। नेपाली बजारमा सुनको भाउको ग्राफ उकालो लागिरहँदा यो कहाँसम्म पुग्छ यकिनका साथ कसैले भन्न सक्ने अवस्था छैन। केही वर्ष अघिसम्म खरिदका लागि अधिकांशको क्षमताले भ्याउने सुनको भाउ अहिले एक्कासी किन आकाशिँदै गएको छ? एक रिपोर्ट।
जग्गा किने राजा, गाडी किने गधा र सुन किने आधा भन्ने नेपालीमा एउटा पुरानो कथन छ। तर अहिले यो कथन सुनको सन्दर्भमा भने खासै लागू हुँदैन। नेपाली बजारमा अहिले सुनको मूल्यले दिन प्रतिदिन कीर्तिमान बनाइरहेको छ। आज कीर्तिमानी मूल्यमा किनेको सुनले भोलि अर्को कीर्तिमान राख्ने गरेको छ। सुनको मूल्यमा वृद्धि भन्ने जस्ता शीर्षक अनलाइन सञ्चार माध्यममा दैनिक राख्ने स्तम्भ जस्तै भइसकेको छ। चैत महिनाको पहिलो दिन 1,25,800मा कारोबार भएको सुन 26 दिन पुग्दा 1,36,200 रुपियाँमा कायम भएको छ। महिना दिनभन्दा कम समयमा सुनको मूल्यमा झन्डै 11,000ले वृद्धि भएको छ। सुनको मूल्यले दैनिक रूपमा उकालो चढ्दो ग्राफ बनाइरहँदा सुन पसलमा ग्राहकको उपस्थितिमा भने कमी आएको छैन। वैशाख नजिकैसँगै विवाहको लगन पनि पर्ने हुँदा पसलमा ग्राहकको बाक्लै उपस्थिति देखिन्छ। ग्राहकहरू विभिन्न प्रयोजनका लागि सुवर्णको आभूषण बनाउन सुन पसल पुग्ने गरेका छन्। तर सुनको मूल्य बढ्दा तुलनात्मक रूपमा किन्ने भन्दा पनि बेच्नका लागि ग्राहकहरू सुन पसल धाउन थालेको व्यवसायीको अनुभव छ।
त्यो इन्डिकेटर्सहरूले चाहिँ के बताउँछ भनेदेखि अब विभिन्न विज्ञहरूको पनि जस्तो अब त्यो ब्याङ्क अफ अमेरिकादेखि लिएर थुप्रै चाहिँ त्यहाँको अब गोल्ड काउन्सिलदेखि धेरैवटा संस्थाहरूले चाहिँ सुनको यो वर्षको 2024 को चाहिँ डिसेम्बरसम्ममा जाँदाखेरि $3000 क्रस गर्न सक्छ भन्ने अनुमान गरेको छ। अब 3000 भनेको ठाउँमा 3000 नहुन पनि सक्छ, 3000 भन्दा बढी पनि हुन सक्छ, होइन? अब 2800 हुन सक्छ, 3200 हुन सक्छ, 3000 पनि हुन सक्छ। त्यो सम्भावनाको कुरा भयो। तर ओभरअल त बढ्ने नै देखियो नि त। यो रेन्ज चाहिँ अब कहाँसम्म गएर एन्ड हुन्छ त्यो भन्न गाह्रो छ। तर मलाई चाहिँ एउटा के चिज सर्टेन छ जस्तो लाग्छ भने हामी आम नेपालीहरूले चाहिँ किन्न नसक्ने मूल्यमा सुन पुग्छ।
सुनको मूल्य पछिल्ला केही वर्षदेखि उच्च दरले बढिरहेको छ। विभिन्न समयमा विभिन्न देशमा हुने गरेको युद्ध र आर्थिक मन्दीका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिएको हो। रुस युक्रेनको युद्ध, इजरायल र हमासको युद्धको प्रत्यक्ष असर सुनमा समेत देखिएको हो। अझै अमेरिका, भारत जस्ता विश्वभरिका देशको केन्द्रीय बैङ्कले सुन भण्डारण उच्च दरले बढाएको हुँदा यसको मूल्य अझै बढ्ने प्रक्षेपण छ। अन्तर्राष्ट्रिय बजारमा अहिले $2350मा कारोबार भइरहेको सुन यस वर्षको अन्तिममा अर्थात् डिसेम्बरसम्म पुग्दा $3000सम्म पुग्न सक्ने सम्भावना छ, जसका कारण नेपालीले एक तोला सुन पनि किन्न नसक्ने अवस्था आउने जानकारहरू बताउँछन्।
आउने किन्न आउने त अलिक कमै छ होइन, अनि बेच्न आउने अलिक बढी छ। अनि कुनै कुनै अर्डर दिनेहरूलाई पनि त्यहाँको अब जुन अलिक सुनको समस्याले पनि अलिक गाह्रो छ कि अर्डर लिने पनि गाह्रो भइरहेछ। अहिले त ठप्प हुनाले अब ठप्प त छैन, तर अब लगाउनु भएर पनि अलिक ठप्प त नभएको पनि हुनसक्छ होइन, तर अब एकदमै कमै छ क्या त्यहाँको मतलब कि किन्न आउने कमै छ एकदम।
सुनको मूल्य बढ्दै जाँदा विगतका वर्षको तुलनामा आयात पनि ठ्याक्कै आधाले घट्दै गएको छ। प्रति तोला 80 देखि 90 हजार रुपियाँ हुँदा 40 अर्बदेखि 45 अर्बसम्म सुन आयात हुने गरेको तथ्याङ्क छ। तर अहिले त्यति नै मात्रामा सुन ल्याउने हो भने वर्षमा 60 अर्बको सुन आयात गर्नुपर्ने हुन्छ। गत वर्षको चैतसम्ममा 23 देखि 24 अर्बसम्मको सुन आयात भएकोमा यस वर्षको चैतसम्ममा अहिले बढेकै भाउमा पनि जम्मा 12 अर्बको मात्रै आयात भएको छ। संसारभर आफ्नो लगानी सुरक्षित गर्ने भरपर्दो क्षेत्र सुनलाई नै मानिन्छ। एक देशको मुद्रा अन्य कुनै देशमा नचले पनि सुनलाई भने जुनसुकै देशले पनि स्वीकारेका छन्। त्यसैले सुन जुनसुकै देशको साझा सम्पत्ति हुँदा यसमा सबैको आकर्षण बढ्ने गरेको छ। विदेशमा सेयरमा लगानी गरे जस्तै सुनमा लगानी गर्ने हुँदा त्यसबाट लगानीकर्ताबाट प्रत्यक्ष नाफा बढ्ने गर्छ। तर नेपालमा सांस्कृतिक प्रयोजनका लागि मात्रै सुन खुला गरिएको छ। विवाह, धार्मिक तथा सांस्कृतिक कार्यका लागि अनिवार्य सुनको गहना प्रयोग हुने हुँदा काँचो सुनमा नेपाली व्यवसायीले लगानी नै गर्न पाउँदैनन्। नेपाली व्यवसायी सरकारले ल्याउने निश्चित सुनमा नै सीमित हुनु परेको छ, जसले गर्दा भाउ बढ्दा विदेशीले आफ्नो लगानी सुरक्षित गरिरहँदा नेपाली व्यवसायीले पनि त्यही मात्रामा फाइदा उठाउन सक्दैनन्। सरोकारवालाहरूले त्यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने आवाज उठाउने गरेका छन्। यद्यपि सुनको मूल्य महँगिँदा वैशाखमा वैवाहिक गाँठो कस्ने तयारीमा रहेका ग्राहक भने मर्कामा परेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। 7 चरणमा हुन लागेको छिमेकी मुलुक भारतको लोकसभा निर्वाचनको सरगर्मी बढ्दै गइरहेको छ। चुनावी महासंग्राममा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि मैदानमा छन्। साथै मोदीलाई कडा टक्कर दिन भन्दै काङ्ग्रेसले अजय रायलाई चुनावी मैदानमा उतारेको छ। एक रिपोर्ट।
मार्च 20 तारिकदेखि 7 चरणमा हुन लागेको भारतको लोकसभा निर्वाचनको सरगर्मी बढ्दै गएको छ। चुनावको मिति नजिकिँदै गर्दा दलहरूले लोकसभा केन्द्रित घोषणापत्र समेत सार्वजनिक गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि चुनाव जित्ने योजनाका साथ मैदानमा उत्रिएका छन्। प्रधानमन्त्री मोदीलाई टक्कर दिनकै लागि कांग्रेसले आफ्ना उम्मेद्वार मैदानमा उतारेको छ। कांग्रेसले अघि सारेका उम्मेद्वार अजय राय उत्तर प्रदेशका राजनीतिज्ञका रूपमा चिनिन्छन्। उनी भारतका प्राय सबैजसो पार्टीमा प्रवेश गरेका छन् र चुनाव पनि जितेका छन्। उनी हाल उत्तर प्रदेश कांग्रेसका अध्यक्ष समेत रहेका छन्। मोदी विरुद्ध वाराणसीबाट राय चुनाव लड्ने भएका हुन्। यता चुनावको रस्साकसी बढ्दै गर्दा अनेक कोटबाट टीका टिप्पणी भइरहेको छ। मोदी तेस्रो पटक चुनिए मुलुकमा लोकतन्त्र नबच्ने भन्दै विपक्षी गठबन्धनले लोकतन्त्र बचाओ नारालाई प्रमुख चुनावी प्रचारको रूपमा अघि सारेका छन्। चुनावको मिति घोषणा भएको केही दिनमै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परे। मोदीका राजनैतिक विपक्षीहरू बिना कुनै सुनवाई महिनौ वर्षौंसम्म जेलमा थुनिँदा पनि भारतको न्याय प्रणालीले आँखा चिम्लिएको आरोप छ। विश्वको शक्तिशाली सूचीमा आफूहरू अब्बल साबित गरेका मोदीले केजरीवाललाई थुनेर तानाशाह प्रविधि देखाएको भन्दै शक्ति राष्ट्रबीच नै भारतसँगको तिक्तता बढ्दो छ। यता राजनैतिक रणनीतिकार प्रशान्त किशोरले कांग्रेसले लोकसभा निर्वाचनमा अपेक्षा अनुसारको नतिजा हासिल नगरे राहुल गान्धी पछि हट्नुपर्ने बारे सोच्नुपर्ने बताएका छन्। समाचार एजेन्सी पीटीआईसँग कुरा गर्दै प्रशान्त किशोरले राहुल गान्धीले पछिल्ला 10 वर्षमा कुनै सफलता हासिल नगरे पनि उनी न त पछि हट्न सके न त कांग्रेसको नेतृत्व अरू कसैलाई हस्तान्तरण नै गर्न सके भन्दै टिप्पणी गरेका छन्। कांग्रेसको मुख्यालयमा आयोजित कार्यक्रममा सोनिया गान्धी र राहुल गान्धी तथा कांग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेको उपस्थितिमा घोषणापत्र जारी गरिएको भारतीय संचार माध्यमले जनाएका छन्। घोषणापत्र सार्वजनिक गर्ने क्रममा नेता राहुल गान्धीले चुनावी प्रतिस्पर्धामा भारतको सत्ताले विपक्षीलाई दबाउने रणनीति लिएको आरोप लगाए। घोषणापत्रमा भारतीय कांग्रेसले रोजगारी शैक्षिक संस्थामा 10% अनुदान तथा सबै धर्ममा आस्था राख्ने व्यक्तिप्रति समान व्यवहार गर्ने लगायत विषय समेटेको छ। वर्तमान प्रधानमन्त्री मोदी नै अर्को कार्यकालका लागि पनि दोहोरिने सम्भावना रहेको अनुमानका बीच कांग्रेसले भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना गर्दै आफूहरूको घोषणापत्रलाई न्यायपत्र नाम दिएको छ। विभिन्न आरोप र चुनौतीका बावजुद आफ्नो मनोमानी तथा शक्ति विस्तारमा लागेका मोदीका लागि निकट भविष्यमा हुन लागेको चुनाव भारी पर्न सक्ने आकलन गरिए पनि उनको पक्षमा मत भने बलियो देखिन्छ। तर कांग्रेसका उम्मेद्वार अजय राय वाराणसीबाट प्रधानमन्त्री मोदीलाई टक्कर दिन मैदानमा उत्रदा चुनावको नतिजामा प्रभाव पार्ने देखिन्छ। लोकसभामा राय कति सफल हुन्छन् चुनावी परिणामले नै निर्धारण गर्नेछ। तर कांग्रेसले उनलाई उत्तर प्रदेशको अध्यक्ष बनाएर उनको राजनीति हैसियतमा उल्लेख्य वृद्धि गरेको निश्चित छ।
इजरायलले दक्षिणी गाजाबाट एउटा ब्रिगेड बाहेक सबै जमिन सेना फिर्ता गरेको छ। गाजाको दक्षिणबाट उत्तरतर्फ नागरिकहरूलाई फर्किन रोकेको छ। इजरायल रक्षा बलले गाजा वरपर नयाँ सुरक्षा क्षेत्रहरू स्थापना गरेपछि आफूलाई पुनर्गठित गरेको छ। इजरायली सेनाले अब गुप्तचरमा आधारित छापा मार्ने र आवश्यक परेमा गाजामा फर्कने तयारीमा रहेको बताइएको छ। सेनाको प्रस्थान राजनीतिक दबावसँग सम्बन्धित नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब पालो खेलकुद समाचारको। आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी टी20 विश्वकप 2024मा नेपाली क्रिकेट टिमले लगाउने जर्सी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपाली टिमले लगाउने जर्सी सार्वजनिक गरेको हो। निलो र रातो रङ मिश्रित जर्सीमा दुवै काँधमा नेपालको झण्डा रहेको छ। यस्तै जर्सीको तल्लो भागमा सगरमाथा अङ्कित छ। छातीको एक भागमा प्रायोजकको लोगो र अर्को भागमा क्यानको लोगो रहेको छ। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। समूहमा नेपाल दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जुन 4मा, अमेरिकाको डलास र जुन 11मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेलहरू नेपालले वेस्ट इन्डिजमा खेल्नेछ। जुन 14मा दक्षिण अफ्रिकासँग र जुन 16मा हुने बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा हुनेछ। विश्वकपको समूह चरणको खेल जुन 1देखि 18सम्म हुनेछ। त्यसपछि 19देखि 24 जुनसम्म सुपर 8मा हुनेछ। सेमिफाइनल 26 र 27 जुनमा हुनेछ भने फाइनल 29 जुनमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। पहिलोपटक उत्तर अमेरिका क्षेत्रमा पनि हुन लागेको टी20 विश्वकपमा 20 टिमले सहभागिता जनाउँदैछन्। इन्डियन प्रिमियर लिग आइपिएलको 17औं सिजनको 22औं खेलमा आज चेन्नई सुपर किङ्सले कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। खेल एमए चिदम्बरमा स्टेडियममा चेन्नईमा साँझ 7:45 बजेबाट सुरु हुनेछ। सिजनमा चेन्नईको यो पाँचौं खेल हुनेछ भने टोलीले 4 मध्ये 2 खेल जितेको छ। अर्कोतर्फ कोलकाताको यो चौथो खेल हो भने यो सिजन अहिलेसम्म एक खेल पनि हारेको छैन। चेन्नईका मुस्ताफिजुर रहमानले आजको खेल खेल्ने कि नखेल्ने भन्ने टुङ्गो लागेको छैन। आइपिएलमा हालसम्म यी दुई टोलीबीच 29 खेल भइसकेको छ। चेन्नईले 18 र कोलकाताले 10 खेलमा जित हात पारेको छ। एक खेल अनिर्णित रह्यो भने कोलकाताले सन् 2012मा फाइनलमा चेन्नईलाई हराएर पहिलो उपाधि जितेको थियो। चौपोकमा यी दुई बीच 10वटा खेल भएका थिए, जसमा चेन्नईले 7 र कोलकाताले 3 खेल जितेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीमाथि छानबिन समितिको मागमा कांग्रेसको अडान यथावत। शीर्ष नेतृत्वसँग सभामुखको छलफलबाट पनि निस्किएन निकास। भोलिको संसद बैठक पनि अनिश्चित।
सत्ता गठबन्धनले धमाधम फेर्दै प्रदेश सरकार। कोशीमा एमालेका हिक्मत कार्कीको मुख्यमन्त्रीमा दाबी। आफैले बनाएको मुख्यमन्त्री विरुद्ध 4 आरोपसहित समर्थन फिर्ता।
काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बलको स्टोरमा आगलागी। डोल्पामा डढेलो निभाउने क्रममा 3 सैनिक सिकिस्त घाइते। सर्लाहीमा 6 घर जलेर नष्ट।
सुनको मूल्यमा हरेक दिन नयाँ कीर्तिमान। 26 दिनमै बढ्यो 10,400 रुपियाँ। किन्ने भन्दा बेच्ने बढे, अझै मूल्य बढ्ने व्यवसायीको प्रक्षेपण।
र टी20 विश्वकप 2024मा नेपाली क्रिकेट टिमले लगाउने जर्सी सार्वजनिक। निलो र रातो रङ मिश्रित जर्सीको दुवै काँधमा नेपालको झण्डा। आइपिएलमा आज चेन्नई र कोलकाता भिड्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।